Hello guys, good morning. आज चाहिँ हामी जाँदैछौँ आबुधाबी मन्दिर। अब त्यहाँको चाहिँ तपाईँहरूलाई देखाउँदैछु आबुधाबीको मन्दिर। Keep watching with me. Happy new year. Yes guys, हामी आइसकेको छौँ मन्दिर। यो चाहिँ आबुधाबीको मन्दिरको भित्र पस्नु अगाडिको रेजिस्ट्रेसन गर्ने ठाउँ हो। लाइन यस्तो लामो छ, पुरै लामो छ लाइन। 11 बजेको अपोइन्टमेन्ट छ, भ्याउँछ कि भ्याउँदैन। हाम्रो चाहिँ रेजिस्ट्रेसन थियो, पहिले बुकिङ गरेर आएको थियो, त्यही भएर हामी चाहिँ के भन्छ पस्न पायौँ। अब सिधै डाइरेक्ट जानु मिल्छ होला हामी चाहिँ। अब यहाँ चाहिँ रेजिस्टर नगर्नेहरूको भिड रहेछ। हामीले चाहिँ पहिल्यै घरबाट रेजिस्ट्रेसन गरेर आएको थियो, त्यही भएर चाहिँ रेजिस्टर भिजिटर ओन्ली भनेर एउटा गेट छ, अब त्यहाँबाट चाहिँ हामी जान्छौँ। धेरै सजिलो हुँदो रहेछ रेजिस्टर पहिल्यै घरबाटै, मतलब अनलाइन गरेर आयो भने धेरै सजिलो हुँदो रहेछ है। लाइन। यस गाइस, म चाहिँ आइसकेको छु आबुधाबी मन्दिर। पछाडि आबुधाबी मन्दिर। यो चाहिँ हामी बसेको ठाउँदेखि चाहिँ 1.5 घन्टाको बाटो पछाडि छ। यस्तो देखिन्छ मन्दिर यहाँबाट। हामी मन्दिर दर्शनको लागि यहाँबाट आइरहेछौँ। यहाँ भित्रको एन्ट्रेन्समा यहाँ चाहिँ भयो मन्दिर। वाउ, आँखाले हेर्दा झन् दामी छ, विशाल मन्दिर छ मजाले। 2025देखि त म त मन्दिरको मात्रै भिजिट भइरहेछ, मन्दिरहरूमा भगवान्हरूलाई भेट्नु मात्रै गइरहेछु। मेरो त दिन राम्रो भएको, राम्रो भइरहेछ। यसरी छ वासुदेव कुटुम्ब भनेर अगाडि यहाँ मन्दिर दर्शन। यसरी आई मन्दिरको दर्शन, आईको नक्सा छ आँखाको। यहाँबाट यसरी आकाश गरेर हिँडिरहेछ। मैले आकाश भिडियो खिच्दैन भनेको, भिडियो खिच्नै मान्दैन, भिडियो खिच्नु केही साह्रो गाह्रो परेको उसलाई। यसरी गार्डनहरू पनि छ, फुलको रोजहरू लगाएको छ। हावामा पनि खुसबु छ, रोजको स्मेल आइरहेछ पुरा। फुलहरू मजाले फुलिरहेछ। यहाँ त फुलहरू पनि कस्तो मजाले फुल्छ हौ। मान्छेहरू यस्तो लामो लाइन थियो, हामी 1.5 घन्टा लाइनमा बसेर आएको। अझै बिचबाटै लाइन काटेर गयो, नथाहा पाएर म त बिचमा पसेँ कि। भरे त पछाडि हेरेको त कति लाइन रहेछ, डरले म त पछाडि हेरिनँ पनि कराउँछ भनेर। तर हामीले पहिले रिजर्भ, मतलब पहिले क्युआर कोड हुन्छ कि बुक गरेपछि, त्यो क्युआर कोडले गर्दा चाहिँ हामी चाहिँ सजिलै आउनु चाहिँ पायौँ। तर अलिकति पर्खिनु पऱ्यो, लाइन त्यस्तो गजाङ गुजुङ थिएन, मजाले मजाले लगाएको थियो लाइन, त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएन। अहिले चाहिँ हामी मन्दिरको एन्ट्रेन्सको अगाडि छौँ। यस्तो चाहिँ एन्ट्रेन्स। यस्तो भव्य, यस्तो सुन्दर, यति राम्रो छ। तर यो बाहिरबाट चाहिँ होइन, भित्रबाट जानुपर्ने रहेछ के हो। यसरी छ। यस्तो छ मन्दिरको बाहिर। मन्दिरको भित्र त हामीलाई भिडियो खिच्न दिँदैन, यो बाहिरको दृश्य चाहिँ देखाइरहेको छु। यस्तो छ भव्य। यस्तो लाग्छ अयोध्या आएको जस्तो लाग्दो रहेछ। सो दामी। हे भगवान्, सिँढीलाई डोको। के ब्युटिफुल। साँच्चै अर्कै जग्गा, अर्कै ठाउँमा आएको जस्तो फिल हुँदो रहेछ। अर्कै एकदम यस्तो लाग्दैन रहेछ कि दुबईको, मतलब आबुधाबीको अन्दर एउटा युएईको अन्दर छ जस्तो लाग्दैन। यस्तो छ भगवान्। जय श्री राम। मैले विदाउट कट गरी भिडियो लिइरहेछु।
यसरी कार्भ गरेको छ मजाले। भित्र चाहिँ भिडियो खिच्न दिँदैन थियो, तर भित्र चाहिँ एकदम भव्य है, यस्तो भव्य, यस्तो मजाले उयो के भन्छ पत्थरको नक्काको के भन्छ पुरा कारिगरी छ होइन, यस्तो दामी छ होइन पुरा। यो चाहिँ आकाश, यो चाहिँ निलु। आकाशले चाहिँ कहिले भिडियो खिच्दैन, निलुले चाहिँ सधैँ भिडियो खिच्छ। अनि समाति पनि दिँदैन भिडियो, बहुत गाह्रो हुन्छ मलाई भिडियो खिच्न। यो चाहिँ कम्प्लेन हो मेरोबाट है।
हो।
यसरी वरिपरि यसरी यहाँको हेर्नुपर्ने चाहिँ एकदम कारिगरी यति राम्रो गरेको छ। यो चाहिँ काठमा गरेको, यो चाहिँ सबै काठमा है आकाश, यो काठको है, यो सबै काठको हो। म छोएर हेर्छु है, काठ हो कि के हो यो, माटो जस्तो पनि छ, तर जे पनि छ एकदम दामी छ। यो सबै कारिगरीहरू चाहिँ रातो खालके छ हौ, स्टोन छ, स्टोनमा गरेको छ पुरा। यसरी पुरा भगवान्हरूको होइन, ब्रह्मा विष्णु महेश्वर, यहाँ ब्रह्मा के अरे शिव पार्वती नन्दीमा चढेको, ऋषि मुनिहरूले पूजा गरेको यस्तो छ। यहाँ चाहिँ छ नारायण, नारायण लक्ष्मी नारायणको छ। यसरी म चारैपट्टिबाट देखाउँदैछु मन्दिर। हामी फर्स्ट एन्ट्री गरेको यो चाहिँ हामी आयौँ इस्ट हो भने यो चाहिँ वेस्टपट्टि आयौँ। यहाँनिर इस्ट वेस्ट नर्थ साइडमा हो हामी। यो नर्थ साइडमा छ यसरी है। अनि बिस्तारै बाहिर चाहिँ यस्तो छ। एनी दामी छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। अब वेस्टपट्टि जाँदैछु म, वेस्ट साइडपट्टि जाँदैछु, पश्चिमपट्टि। तिन उता परिक्रमा त लाउनै पर्छ है। हर उसमा पुरा मन्दिरमा पुरा कार्भ गरेको छ पुरा भगवान्हरूको। अब यसको मिनिङ त हामीलाई थाहा छैन होइन, ऋषि मुनिहरू है, ऋषि मुनिहरूले पूजा गरेको भगवान्हरूको होइन, प्रचार गरेको
નીચે આપણે જશું ને અભિષેક મંડપમાં, ત્યાં નીચે બતાવ્યું છે.
यस्तोहरू छ। यस्तो छ।
જે હમણાં સ્વામી છે ને.
अहिले चाहिँ हामी वेस्ट साइडमा आइपुगेको छौँ। वेस्ट साइडको चाहिँ यस्तो छ भिडियो, यति पिसफुल। अनि यहाँ पनि यस्तै देख्न सक्नुहुन्छ, यस्तो छ एकदम लग्जरी होटलहरू जस्तो मजाले लग्जरी छ एकदम होइन, यस्तो दामी छ। उयो हलहरू होला, पूजाहरू के के गर्ने प्रोग्राम हुने भने सबै मजाले यसरी यसरी पानीको पानी पानी वरिपरि है। यस्तो यहाँको चाहिँ यही हो कि खासियत, एकदम निट एन्ड क्लिन के। अब यो वेस्ट साइडबाट लिँदैछु होइन, वेस्ट साइडबाट लिँदैछु है। आकाश चाहिँ घरमा बात गर्दैछ, उसलाई चाहिँ भिडियोपट्टि केही इन्ट्रेस्ट छैन है तर। अनि यो चाहिँ इस्ट वेस्ट नर्थ साउथपट्टि आउँदैछु, साउथपट्टि आउँदैछु होइन, इस्ट वेस्ट नर्थ साउथबाट फेरि इस्टमै आउँदैछु। होइन होइन, मै कन्फ्युज भएँ भाइ, यो त इस्टै रहेछ, इस्टै होइन, इस्ट वेस्ट नर्थ साउथपट्टि। यो साउथको ढोका हो, यो साउथपट्टिको ढोका हो।
बहुत सुन्दर।
अब
भारी वीडियो आई तो हेले।
साउथबाट अब फेरि हामी इस्टमा आउँदैछौँ। एक परिक्रमा भयो हाम्रो। यस्तो दामी कार्भ गरेको छ कि यो ढुङ्गामा, यस्तो राम्ररी हेर्न सक्नुहुन्छ, यस्तो राम्रो। हर every east west north south पुरा मन्दिरै पुरै कार्भ गरेको छ कि पुरा पुरामा एकदम यसरी कारिगरी छ। यो साइडमा पनि छ। अनि दुईपट्टि मन्दिरको दुईपट्टि यहाँ र यहाँ दुईवटा यसरी बनाएको छ, स्तूप जस्तो छ दुईपट्टि चाहिँ। अहिले हामी फेरि आइपुग्यो इस्टपट्टि आइसक्यो। यसरी ग्यादरिङहरू छ मान्छेहरूको है, पानी भयो। अनि यो चाहिँ यसरी कति लाइन पछि अहिले पनि मान्छे कति लाइन छ त्यहाँ। यसरी अबुधाबीको मन्दिर चाहिँ भ्रमण चाहिँ यसरी गराएँ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला है। यस्तो छ मन्दिर परबाट। अन्त यो मन्दिरको वरिपरि यो क्राउडेड। प्रसाद खाने चाहिँ पर छ, प्रसाद चाहिँ पर बाँड्छ। यस्तो दामी छ। तपाईँहरूले इच्छा माग्नुहोस्, आफ्नो मनको इच्छाहरू के के छ भगवान्सँग प्रार्थना गर्नुहोस्। सब लोग आप प्रार्थना करें भगवान से कि सब आप लोग क्या क्या मांगना चाहते हो आप मांग सकते हो। मैं थोड़ी देर वेट कर रही हूँ। ओके, जय श्री कृष्ण, राधे राधे। यहाँ वासरुमको छेउमा चाहिँ मन्दिरको सामानहरू पनि रहेछ। यहाँ सानो देखाइदिइहालेको है, भिडियो लामो नबनाइकन सानो यसो ग्यादरिङ छ, सबै भगवान्को सामानहरू किताबहरू पाउने ठाउँ। मन्दिरहरू पनि छ, कस्तो राम्रो मन्दिरहरू पनि छ, कत्रो ठुल्ठुलो कस्तो राम्रो मन्दिर रहेछ। यस्तो छ। यो चाहिँ हो फुड कोर्ट। यहाँ चाहिँ प्योर भेजिटेरियन खाना छ है, सबै चिज पाउँछ vegetarian. Banana leaf, mint leaf, basil leaf र बे लिफ। हामी चाहिँ बे लिफबाट खाना लिएर आउँदैछ है। अन्त यहाँ बसेर खाने हो। यहाँ लाइनमा लागिरहेछ सबैजना भोक लागेर माग्नु बसेको जस्तो हेर न। अरू के छ हाम्रो मन्दिरमा हाम्रो खाना? यो हाम्रो पन्जाबी थाली, यो हो छोला कुल्चा। अब हामी खान गइरहेछौँ। आजको मेरो खानुको यो ड्रेस अनि म यो चाहिँ कुल्चा हो, यो चाहिँ कुल्चा हो। मैले चाहिँ फर्स्ट टाइम खाँदैछु कुल्चा। नरम ब्रेड जस्तो हुँदो रहेछ। भोक मिठो कि भोजन भन्दाखेरि महाराज भोक मिठो भनेर जस्तो भयो। एकदम मिठो, एकदम सात्विक खाना छ, प्योर भेजिटेरियन। ल हामी खाँदैछु है। दामी। यसरी अबुधाबीको मन्दिरको मैले यसरी भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। अनि जे पनि जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ please thank you so much for support me. अन्त अहिले जो जो मेरो भिडियोहरू हेर्नु हुँदैछ उहाँहरूलाई पनि प्लिज है सब्सक्राइब र लाइक गर्नलाई प्लिज म अनुरोध गर्छु है। अनि सबैलाई ह्याप्पी न्यु इयर, जय श्री राम।